नेपालको अर्थतन्त्रको आधारहरू दिन प्रतिदिन भुत्तेर कमजोर हुँदै गइरहेको छ। युवा जनशक्तिहरू दिन प्रतिदिन विदेश पलायन भइरहेका छन्। देश रेमिटेन्सबाट अगाडि बढेको छ। 50 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारमा विश्वको कुना कुनामा छरिएर रहेका छन्। आज नेपालको उत्पादन दिन प्रतिदिन घटिरहेको छ, परनिर्भर भइरहेको छ। आज महँगी, कालोबजारी, भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको छ। यसलाई नियमन र नियन्त्रण गर्न नेपाल सरकारले सकेको छैन, हामीले सकेका छैनौँ। आज युवाहरूको विश्वास राष्ट्र र नेपाल सरकारप्रति दिन प्रतिदिन घट्दो क्रममा छ, जसको कारणले गर्दा नेपालमा समस्या पैदा भएको छ। शान्ति, सुव्यवस्था, अमन चैन, स्वास्थ्य, शिक्षा, रोजगारको प्रत्याभूति गर्ने काम सरकारको हो। सरकार नागरिकको चाहिँ अभिभावक हो। यो अभिभावकीय भूमिका राज्यले अथवा सरकारले दिन सक्नुपर्छ। आज नेपालमा स्वास्थ्य, शिक्षा, रोजगार, शान्ति, सुव्यवस्था, अमन चैन, दिगो विकास, विधिको शासनको प्रत्याभूति गर्न नसक्दा आज आम युवा विद्यार्थीहरूमा निराशा छाएको छ। नेपालमा बस्ने युवाहरूको सङ्ख्या आज घट्दो क्रममा छ। नेपालको प्रविधिहरू, विज्ञानहरू, ज्ञान सिपहरू दिन प्रतिदिन आज घट्दो क्रममा छ। भोलि वैदेशिक चाहिँ रोजगार बन्द भइसकेपछि हाम्रा जस्ता विकासोन्मुख राष्ट्रहरूको अर्थतन्त्र धराशायी हुने, सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुने देखिन्छ। आज अङ्कगणितीय खेलमा सत्तासीन राजनीतिक दलहरू लुप्त भएको देखिन्छ। सत्ता र शक्तिको मैमत्तावादमा मात्र नेपाली जनताको भविष्य अहिलेसम्म सुन्दर र सुखी भएको छैन। सत्ता र शक्तिप्रति नेपाली जनता असन्तुष्ट भएर विभिन्न समय र कालखण्डमा विद्रोह, क्रान्ति भएको घटना परिघटना इतिहास तपाईँ हामीले सबैले भोगेका छौँ, देखेका छौँ, सुनेका छौँ, हेरेका छौँ, हामी सबैलाई थाहा छ। त्यसैले सचेत बनौँ, आत्मनिर्भरतामा बाँचौँ। परनिर्भरताले कसैलाई राम्रो गरेको छैन। धन्यवाद। सल्लाह सुझाव दिनुहोला।